एनपिएलको अहिलेसम्मको उत्कृष्ट खेल आज भएको छ। लुम्बिनी लायन र विराटनगर किङ बीच भएको खेलमा विराटनगरले आफ्नो तेस्रो खेलमा पहिलो जित हासिल गर्न सफल भएको छ। अवश्य पनि विराटनगरको टिमलाई सबैले शुभकामना प्रदान गर्नुहोला। भिडियो लाइक गर्नुभएको छैन भने एक लाइक र च्यानललाई सब्सक्राइब, तल कमेन्ट बक्समा महत्त्वपूर्ण आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। पहिलो ब्याटिङ गरेको लुम्बिनी लायन्सले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 197 रन बनाएको थियो। लुम्बिनीको तर्फबाट ओपनर ब्याट्सम्यान आशुतोषले 13 बलमा 15 रन, अर्जुन साउदले 17 रनको पारी खेल्दै उत्कृष्ट सुरुवात गरेका थिए। त्यसैगरी तेस्रो नम्बरमा ब्याटिङ गर्न आएका रोहित कुमार पौडेल अर्धशतक बनाउनबाट चुकेका थिए। उनले 29 बलमा 46 रनको पारी खेल्दै आफ्नो टिमलाई अगाडि बढाएका थिए। त्यो क्रममा टम मोरिसले 17 बलमा 30 रन, सन्दीप जोराले 12 रनको पारी खेल्दा सैफ जफिरले 15 रनको पारी खेलेका थिए। अन्तिमतिर विवेक यादवको 7 बलमा 19 रनको तुफानी पारी सहित लुम्बिनी लायनले ऐतिहासिक रूपमा एनपिएलको सर्वाधिक रन बनाएको थियो। विराटनगरको तर्फबाट बलिङको कुरा गर्दाखेरि सन्दीप लामिछानेले 4 ओभरमा 26 रन खर्चेर एक महत्त्वपूर्ण विकेट, इस्मत आलमले 2 ओभरमा 21 रन खर्चेर एक विकेट चट्काउँदा राजेश पुलामीले 2 ओभरमा 22 रन खर्चेर एक विकेट चट्काएका थिए। एनपिएलको अहिलेसम्मको सर्वाधिक ठूलो रन स्कोर चेज गर्ने क्रममा विराटनगर किङको तर्फबाट सुरुवात खासै किसिमको गर्न सकेन। ओपनर ब्याट्सम्यान इस्मत आलम 0 रनमा डक आउट हुन पुगेका थिए। त्यसपछि ब्याटिङ गर्न आएका मार्टिन गप्टेल र लोकेश बमको उत्कृष्ट किसिमको शतकीय साझेदारी हामीले देख्न पाएका थियौँ। लोकेश बमले 47 बलमा 6 छक्का र 3 चौकाको मद्दतले उत्कृष्ट किसिमले 71 रन बनाउँदा मार्टिन गप्टिलले 17 बलमा 28 रनको तुफानी पारी खेलेका थिए। त्यसपछि सन्दीपको टिम एकपछि अर्को विकेट गुमाउन पुगेको थियो। राजेश पुलामी 4 रन बनाएर आउट हुँदा निकोलस किर्टन 0 रनमा आउट भएपछि निकै नै दबावमा परेको टिमलाई बसिर अहमदले सम्हाले। उनले 23 बलमा 40 रन प्रहार गर्दा अन्तिमतिर निकै नै रोमाञ्चक बनेको खेलमा दीपक बोहराको उत्कृष्ट किसिमको प्रदर्शनले विराटनगरको टिम जित्न पुगेको हो। 3 बलमा 7 रनको आवश्यकता पर्दा उनले सुझबुझका साथ खेल्दै आफ्नो टिमलाई एक बल बाँकी छँदै खेललाई जिताउन सफल भएका हुन्। आदरणीय दर्शक महानुभावहरू, विराटनगरले अहिलेसम्म 3 खेलमध्ये एक खेलमा आफूलाई जित हासिल गर्दै पोइन्ट टेबलमा कायमै राखेको छ। चितवन राइनो 2 खेलमा 2 जित सहित पहिलो स्थानमा, जनकपुर पनि 2मा 2 जित निकाल्दै 4 अङ्कसहित दोस्रो स्थानमा रहेको छ भने सुदूरपश्चिम, विराटनगर र काठमाडौँको 2-2 अङ्क रहेका छन्। एनपिएलको सर्वाधिक रनको चेज गर्दै निकै नै उत्कृष्ट किसिमको खेलमा आजको टिम च्याम्पियन विराटनगरका लागि लोकेश बमले आफ्नो उत्कृष्ट पारी देखाउनका साथै नेपाली टिमका लागि समेत टी20मा अब्बल रहेको साबित गरेका छन्। यस्तै क्रिकेट र खेलको सम्बन्धित ताजा ब्रेकिङ अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त नमस्ते, जय नेपाल, जय नेपाली क्रिकेट।